여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि महत्त्वपूर्ण 비슷한말 उस्तै अर्थ चाहिँ मैले लिएर आएको छु, जुन चाहिँ तपाईहरुको एक्जामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ रहनेछ र साथसाथै तपाईहरुलाई चाहिँ यहाँभित्र रहेको मिनिङहरू पनि एकदमै इम्पोर्टेन्ट चाहिँ हुनेछ। त्यसैले तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। र पहिलाको भिडियोहरूमा पनि मैले 비슷한말को भिडियो बनाइसकेको छु। सो तपाईले त्यो पनि च्यानलमा चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। सो अब हामी भिडियोतर्फ अघि बढौँ। सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ, 지키다 अथवा 보호하다 भनेको के हो त? सुरक्षा गर्नु। के अरे त? सुरक्षा गर्नु। 지키다, 보호하다, सुरक्षा गर्नु। त्यसै गरी 2 नम्बरमा हेरौँ, 값 अथवा 가격 भनेको के हो त? मूल्य, प्राइस हैन त, मूल्य। त्यसै गरी 3 नम्बरमा हेरौँ, 이용하다, 사용하다, 착용하다 अथवा 쓰다 भनेको प्रयोग गर्नु। के अरे त? प्रयोग गर्नु। सो यिनीहरू चाहिँ 비슷한말 है, उस्तै अर्थ। त्यसै गरी 4 नम्बरमा हेरौँ, खुरुल सुदा भनेको अथवा 적다 भनेको के हो त? लेख लेख्नु, लेख लेख्नु। 적다 भनेको लेख्नु, सुदालाई पनि लेख्नु पनि भन्छ है। खुरुल भनेको चाहिँ के हो त? लेख, लेख लेख्नु। त्यसै गरी 5 नम्बरमा हेरौँ, 가격이 오르다 अथवा 인상되다 भनेको मूल्य वृद्धि हुनु। अब 가격 भनेको के हो त? मूल्य। अब 오르다 अथवा 인상되다 भनेको वृद्धि हुनु, बढ्नु के। सो त्यसैले 가격이 오르다 अथवा 인상되다 भनेको मूल्य वृद्धि हुनु। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, 조용하다 अथवा 한적하다 भनेको शान्त हुनु। के अरे त? शान्त हुनु। त्यसै गरी 7 नम्बरमा हेरौँ, 해결하다 अथवा 풀다 भनेको समाधान गर्नु, समाधान गर्नु। त्यसै गरी 8 नम्बरमा हेरौँ, 요청하다 अथवा 부탁하다 भनेको अनुरोध गर्नु, रिक्वेस्ट गर्नु, अनुरोध गर्नु। त्यसै गरी 9 नम्बरमा हेरौँ, 요리하다 अथवा 조리하다 अथवा 음식을 만들다 भनेको के हो त? खाना बनाउनु अथवा पकाउनु, खाना बनाउनु अथवा पकाउनु। यी सबै के हो त? 비슷한말, उस्तै अर्थ। त्यसै गरी 10 नम्बरमा हेरौँ, फाबुल हादा अथवा फाबुल छित्ता हुनुपर्छ है, यो मिस्टेक भएछ टाइपिङ, छित्ता है, यस्तो छित्ता। फाबुल छित्ता भनेको, छित्ता भनेको के हो त? निर्माण गर्नु, बनाउनु होइन त। सो त्यसैले फाबुल हादा अथवा फाबुल छित्ता भनेको खाना बनाउनु अथवा पकाउनु, बनाउनु अथवा पकाउनु। सो यो पहिला आइसकेको 비슷한말 पनि हो है, यो एक्जाम आइसकेको, यसलाई नोट गर्नु होला। धेरैजना चाहिँ यहाँ झुक्किन्छ, फाबुल हादा भनेको खाना खानु भनेर चाहिँ धेरैले सोच्नुहुन्छ। सो त्यो चाहिँ एकदम गलत है। फाबुल हादा भनेको खाना बनाउनु, खाना पकाउनु। यसको 비슷한말 फाबुल छित्ता, फाबुल छित्ता हुन्छ है। यहाँ टाइपिङ मिस्टेक छ, फाबुल छित्ता। त्यसै गरी 11 नम्बरमा हेरौँ, 입금하다 अथवा 예금하다 भनेको पैसा जम्मा गर्नु, पैसा डिपोजिट गर्नु, जम्मा गर्नु। त्यसै गरी 12 नम्बरमा हेरौँ, थोनुल छात्ता अथवा थोनुल पेदा भनेको पैसा निकाल्नु, पैसा चाहिँ झिक्नु। त्यसै गरी 13 नम्बरमा हेरौँ, साग्वा हादा अथवा योङ्स फिल्दा भनेको माफी माग्नु। के अरे त? माफी माग्नु। त्यसै गरी 14 नम्बरमा हेरौँ, फोनेदा अथवा फुचिदा भनेको पठाउनु। के अरे त? पठाउनु। फोनेदा फुचिदा भनेको पठाउनु। त्यसै गरी 15मा हेरौँ, आफुन सारम अथवा वान्जा भनेको बिरामी, बिरामी मान्छे होइन त। आफुन भनेको, आफुदा भनेको दुख्नु, त्यसैले आफुन सारम दुखेको मान्छे भन्छ नि, बिरामी मान्छे। वान्जा भनेको बिरामी, त्यसैले यो दुईटा के हो त? उस्तै हो, बिरामी। त्यसै गरी 16मा हेरौँ, छाङजम अथवा छोनजम भनेको राम्रो पक्ष, राम्रो पक्ष। त्यसै गरी 17मा हेरौँ, थानजम अथवा नाप्पुनजम भनेको नराम्रो पक्ष। के अरे त? नराम्रो पक्ष। त्यसै गरी 18मा हेरौँ, साङ्जा अथवा फाक्सु। साङ्जा अथवा फाक्सु भनेको के हो त? बाकास, बाकास। के अरे त? बाकास। त्यसै गरी 19मा हेरौँ, थरप्ता अथवा छिजबुन हादा भनेको फोहोर हुनु। के अरे त? फोहोर हुनु। थरप्ता छिजबुन हादा, फोहोर हुनु। त्यसै गरी 20 नम्बरमा हेरौँ, सक्ता अथवा फिबिदा भनेको मिसाउनु, मिसाउनु, घोल्नु, मुछ्नु भन्दा मुछ्नु। सक्ता अथवा फिबिदा भनेको मिसाउनु अथवा मुछ्नु। सो त्यसै गरी 21मा हेरौँ, खिउन अथवा हिम।
खिउन हिम भनेको के हो त? शक्ति, तागत, बल भन्छ नि, हो। खिउन अथवा हिम भनेको के हो त? शक्ति। त्यसै गरी 22मा हेरौँ, नारुदा अथवा उन्बानादा अथवा उम्गिदा भनेको सार्नु। के अरे त? सार्नु। नारुदा, उन्बानादा, उम्गिदा भनेको सार्नु। त्यसै गरी 23 नम्बरमा हेरौँ, छङ्ग्री आदा, छङ्दोन आदा भनेको व्यवस्थापन गर्नु। के अरे त? व्यवस्थापन गर्नु, मिलाउनु। त्यसै गरी 24मा हेरौँ, थादा, सुङछा आदा अथवा थाप्सुङ आदा भनेको गाडी चढ्नु। के अरे त? के चढ्नु? गाडी चढ्नु। थादा, सुङछा आदा, थाप्सुङ आदा भनेको गाडी चढ्नु। त्यसै गरी 25मा हेरौँ, फोगवान आदा अथवा छजाङ आदा भनेको भण्डारण गर्नु। सामानलाई चाहिँ के गर्नु त? भण्डारण गर्नु। फोगवान आदा, छजाङ आदा, भण्डारण गर्नु। सो त्यसै गरी 26मा हेरौँ, मिप्ता अथवा मिवा हादा भनेको घृणा, घृणा गर्नु। मिप्ता अथवा मिवा हादा भनेको घृणा गर्नु। सो त्यसै गरी 27मा हेरौँ, फ्योसी आदा अथवा फ्योयन आदा भनेको अभिव्यक्त गर्नु। के अरे त? अभिव्यक्त गर्नु। त्यसै गरी 28मा हेरौँ, मुसप्ता अथवा थुर्याप्ता भनेको डराउनु। के अरे त? डराउनु। मुसप्ता अथवा थुर्याप्ता भनेको डराउनु। त्यसै गरी 29मा हेरौँ, कुथनेदा अथवा माछिदा भनेको सकाउनु। के अरे त? सकाउनु। कुथनेदा, माछिदा भनेको सकाउनु। सो त्यसै गरी 30 नम्बरमा हेरौँ, सिगानुल मिरुदा अथवा यन्गी आदा। हेरौँ है, मिरुदा भनेको के हो त? ढकेल्नु, सार्नु भन्छ नि। यन्गी आदालाई पनि के भन्छ त? सार्नु भन्छ। सो त्यसैले सिगान भनेको के हो त? समय। त्यसैले सिगानुल मिरुदा अथवा यन्गी आदा भनेको समयलाई सार्नु। त्यसैले के भयो त? समय सार्नु। सो त्यसै गरी 31 नम्बरमा हेरौँ, मुक्ता अथवा मेदा भनेको बाँध्नु। के अरे त? बाँध्नु। त्यसै गरी 32मा हेरौँ, थप्ता अथवा खारिदा भनेको छोप्नु। के अरे त? छोप्नु, ढाक्नु। त्यसै गरी 33 नम्बरमा हेरौँ, खिरुदा, खिउदा, छेबे आदा भनेको हुर्काउनु, बढाउनु। बोट बिरुवालाई के त? हुर्काउनु, बढाउनु। त्यसै गरी 34मा हेरौँ, हिमदुल्दा अथवा अर्याप्ता अथवा खोन्द्रानादा भनेको गाह्रो हुनु। के अरे त? गाह्रो हुनु। सो त्यसै गरी 35मा हेरौँ, फोहम गुमुल फात्ता अथवा थादा अथवा अत्ता भनेको बिमा रकम प्राप्त गर्नु। अब फोहम गुम भनेको के हो त? बिमा रकम हो। अब फात्ता भनेको प्राप्त गर्नु। अब थादा, फोहम गुमुल थादा भनेको पनि के हो त? बिमा रकम प्राप्त गर्नु। अब अत्ता आयो भने पनि बिमा रकम चाहिँ के गर्नु त? प्राप्त गर्नु। सो यी सबै के हो त? उस्तै अर्थ 비슷한말 हो। सो त्यसै गरी 36मा हेरौँ, छालमोत आदा अथवा सिल्सु आदा भनेको गल्ती गर्नु। के अरे त? गल्ती गर्नु। छालमोत आदा, सिल्सु आदा। त्यसै गरी 37मा हेरौँ, छात्ता अथवा खुहादा भनेको खोज्नु। के अरे त? खोज्नु। छात्ता, खुहादा, खोज्नु। सो त्यसै गरी 38मा हेरौँ, खिदो आदा अथवा खिवन आदा भनेको प्रार्थना गर्नु, कामना गर्नु। खिदो हादा, खिवन हादा भनेको के अरे त? प्रार्थना गर्नु अथवा कामना गर्नु। त्यसै गरी 39मा हेरौँ, फिगोन हादा अथवा फिरो हादा भनेको थकित हुनु, थकान लाग्नु, थकित हुनु। त्यसै गरी 40मा हेरौँ, मान्दुल्दा अथवा छेजाक आदा भनेको बनाउनु, उत्पादन गर्नु। के अरे त? मान्दुल्दा, छेजाक आदा भनेको बनाउनु अथवा उत्पादन गर्नु। सो आजको लागि चाहिँ यति नै रहेको छ र तपाईहरूले चाहिँ यो 비슷한말लाई चाहिँ मजासँगले नोट गर्नुहोला र तपाईँले चाहिँ यसलाई एक एक गरी चाहिँ मजासँगले कण्ठ गर्नुहोला, पढ्नुहोला, जसले चाहिँ तपाईँहरूलाई धेरै हेल्प चाहिँ पुर्याउनेछ। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले तपाईँको साथीहरूलाई रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। र आगामी दिनमा कस्तो टाइपको भिडियो चाहनुहुन्छ, कुन विषयमा चाहिँ, टपिकमा चाहिँ चाहनुहुन्छ र तपाईँलाई केही सल्लाह सुझाव दिनु छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।